नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिममा लागु औषध ग्रहणले जोखिम रहेको भन्दै सरोकारवाला चिन्तित। प्रदेश सरकारले कार्यविधि बनाएर लागु औषध नियन्त्रणका लागि काम गर्ने मुख्यमन्त्री शाहको भनाई। धनगढीमा मापदण्ड विपरीत सडक निर्माण गरेको भन्दै स्थानीयले विरोध जनाएपछि उपमहानगरपालिकाले सडकको गुणस्तर जाँच गर्ने, गुणस्तरहीन काम गरेको पाइए निर्माण कम्पनीलाई कारवाही गर्ने चेतावनी। सुदूरपश्चिम प्रदेश सरकारले आफ्ना माग सम्बोधन नगरेको भन्दै अपाङ्गता भएकाहरूको आन्दोलनले उग्र रूप लिँदै आन्दोलन सुरु गरेको एक सातासम्म पनि मुख्यमन्त्रीले भेट्न नै नमानेको आरोप। र कैलालीको मोहन्याल गाउँपालिकाले गाउँपालिकाको कार्यालय कहाँ हुने भन्ने तोक्न सकेन। पाइक पर्ने ठाउँमा गाउँपालिकाको कार्यालय अहिलेसम्म तोक्न नसक्दा स्थानीय र जनप्रतिनिधि बीच विवाद। अब सुदूरपश्चिम न्यूज विस्तारमा। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 5 विश्राम चोकदेखि जाली जोड्ने सडक मापदण्ड विपरीत निर्माण भइरहेको भन्दै विरोध गरेपछि उपमहानगरपालिकाले सडकको गुणस्तर जाँच गर्ने भएको छ। स्थानीयको विरोधपछि उपमहानगरपालिकाले निर्माण कम्पनीलाई बोलाएर असार मसान्तपछि 3 महिना म्याद थप गर्दै सडक स्तरीय बनाउन निर्माण कम्पनीलाई सजग गराएको हो। समयमा काम सम्पन्न नगरे ठेक्का रद्द गरिने उपमहानगरपालिकाले जनाएको छ। सडकको गुणस्तर जाँचको रिपोर्ट एक सातापछि आउने उपमहानगरपालिकाले जनाएको छ। रिपोर्ट पछि सोही अनुसार निर्माण कम्पनीलाई हेर्ने उपमहानगरपालिकाले जानकारी दिएको छ।
धनगढी उपमहानगरपालिका वाडा नम्बर 5 विश्राम चोकदेखि वाडा नम्बर 6 जाली जोड्ने सडक मापदण्ड विपरीत निर्माण भएको भन्दै स्थानीयले विरोध गरे पनि निर्माण कम्पनीले काममा सुधार ल्याएको छैन। सडकमा गिट्टीको बेस राख्नुपर्ने ठाउँमा निर्माण कम्पनीले ढुङ्गामाथि कालो पत्रे गर्न खोजेको भन्दै स्थानीयहरूले विरोध गर्दै रोपाई गरेका थिए। स्थानीयले विरोध गर्दा पनि सो सडक निर्माण कार्यमा सुधार नआएको स्थानीयहरूको भनाइ छ।
अहिले यो बाटो खनेको 3 वर्ष भयो। 3 वर्षसम्म चाहिँ लगातार कहिले चाहिँ यो नाली के भयो भन्यो, कहिले चाहिँ हामीले धुलो खाने पर खायो होइन। अनि त्यसपछि अस्ति चाहिँ भर्खरै चाहिँ पिच हुने भनेर भन्यो। पिच हुने भनेपछि हामीले त्यसपछि विरोध गऱ्यौँ होइन। विरोध गरिसक्यो भने यहाँ चाहिँ न त तपाईँको ढुङ्गा गिट्टी, तपाईँको क्रेसरको गिट्टी नलिएर आफै यहाँ गाडी लिएर तिनले गिट्टी फुटाएर होइन, तपाईँहरूले सबैले मिडियादेखि लिएर सबैले हामीले विरोध गरेर त्यो ढुङ्गा पनि निकाल्यो होइन। त्यो ढुङ्गा निकालिसकेपछि ठिक छ आज हामी बनाउँछौँ भनेर ल्याब टेस्ट गऱ्यो। न ल्याब टेस्टको अहिलेसम्म कुनै रिपोर्ट आएको छ। ल्याब टेस्ट गरिसकेपछि यो हेर्नुहोस्, हिजो आज यो अब यो यस्तो माटो दिएको छ फेरि अहिले यो माटो, यही माटोमा यो माटो के का लागि हालेको हो? या त हामीले यो बाटो अवरुद्ध गर्नुपर्ने ठाउँमा हामीले हो, यहाँको स्थानीय बासिन्दा हामीले दुःख पाउनुपर्ने भनेर हामीले अवरुद्ध गर्ने ठाउँमा ठेकेदार स्वयं ठेकेदार आएर यो बाटो अवरुद्ध गरिदिएको छ। यहाँ हेर्नु त।
करिब 2 वर्ष अगाडि निर्माण थालिएको उक्त सडकको काम टेडी कन्स्ट्रक्सनले गरिरहेको छ। निर्माण कम्पनीले पटक पटक लापरवाही गरिरहँदा पनि उपमहानगरबाट अनुगमन नभएको स्थानीय कुबेर खड्काले बताउनुभयो। उहाँले उपमहानगरले निर्माण कम्पनीलाई बचाउ गरिरहेको आरोप लगाउनु भएको छ।
अनि कामहरू हेर्ने हो भने तपाईँहरू मेट्रोहरू हेर्न सक्नुभयो, अस्ति पनि हामीले देखाइसकेका छौँ। आज पनि त्यसपछि पनि कुनै परिवर्तन आएको छैन। हिजो मात्र यहाँ दुई ट्राली माटो, यहाँ गिट्टीको नाममा माटो हालेर गएको छ। यस्तो फटाट यो ठेकेदारलाई चाहिँ अब नगरपालिकाको पनि मिलमतो भन्ने कुराहरू हामीले बुझेका छौँ एकदमै राम्रोसँग। किन भन्दाखेरि नगरपालिकाले चाहिँ यो ठेकेदार गलत गरिरहेको छ भन्ने थाहा हुँदाहुँदै पनि ऊमाथि एक्सन नलिनु भनेको चाहिँ नगरपालिकाको पनि एकदमै मिलोमतो छ भन्ने कुरा हामीले बुझेका छौँ।
उपमहानगरपालिकाले उक्त सडकमा निर्माण भइरहेका सामग्री परीक्षण गरिरहेको बताएको छ। धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला राणाले सो सडक निर्माणको जिम्मा पाएको कम्पनीलाई असारपछि थप 3 महिना म्याद थप गरिदिएको बताउनुभयो। सो समयमा निर्माण कम्पनीले सडकको काम सम्पन्न नगरे ठेक्का रद्द गरिने उहाँको भनाइ छ।
हाम्रो लिखित सम्झौताभित्र यदि भएन भने त्यसपछि ठेक्का तोड्ने र प्रक्रिया अगाडि बढाउने कुरा भएको छ। धन्यवाद।
कति महिनाको म्याद थप गर्ने
3 महिनाको हैन, 3 महिनाको भएछ।
यो महिना सिद्धायो भने चाहिँ थप
सिद्ध्याएपछि थप 3 महिनाको। हजुर।
त्यो भनिदिनु न, यो महिना सिद्धियो भने थप 3 महिना म्याद थप गर्छु,
अब यो 1 महिनाभित्र भएन भने यो सिद्धिसकेपछि थप 3 महिना गरेर म्याद दिएर उहाँ पुरा गरेर दिनुहुन्छ बनाएर सडक निर्माण।
यदि दिएन भने के हुन्छ?
अनि त्यसपछि अब ठेक्का तोड्ने उसको, अनि हाम्रो प्रक्रिया अगाडि बढ्छ।
2078-79 सालमा कालोपत्रे सम्पन्न भइसक्नुपर्ने बाटो निर्माण कम्पनीले 2080 असार मसान्तमा आएर पिच गर्ने हतारो गरिरहेको पाइएको हो। सडकलाई कमसल बनाउन खोजेको भन्दै स्थानीयहरूको विरोध जारी नै रहेको छ। सडकलाई स्तरीय बनाउन उपमहानगरपालिकाको निगरानी रहन जरुरी देखिन्छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
आगामी आर्थिक वर्षको लागि सुदूरपश्चिम सरकारले ल्याएको बजेटमा अपाङ्गता भएकाहरूका लागि बजेट नछुट्याएको भन्दै धनगढीमा अपाङ्गता भएकाहरूले एक सातादेखि आन्दोलन गरिरहेका छन्। उनीहरूले एक सातादेखि सडकमा सरकार विरुद्ध नाराबाजी प्रदर्शन गरिरहेका छन्। यस्तै अपाङ्गता मैत्री संरचना नभएको भन्दै सरकारी कार्यालयहरूमा पनि तोडफोड गरिरहेका छन्। आइतबार उनीहरूले धनगढीको मुख्य सडक नै अवरुद्ध गरेका थिए। एक सातादेखि सडकमा आन्दोलन गरिरहेको भए पनि माग सम्बोधनका लागि सुदूरपश्चिम सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले कुनै प्रतिक्रिया नदिएको भन्दै उनीहरू झन आक्रोशित बनेका छन्।
मारिरहेछ प्रदेश सरकार जाउँ पात, मारिरहेछ प्रदेश सरकार जाउँ पात, एकता गयो सरकार लौ मैले क्या भने भनबाज, कता गयो सरकार लौ मैले क्या भने भनबाज।
अहिले प्रदेश सरकार कानमा तेल हालेर मजाले एसीमा सुतिराखेको अवस्था छ। अहिले प्रदेश सरकारले यत्रो आन्दोलन भइरहेछ, यो आन्दोलनमा आजसम्म त्यसले केही पनि छैन, हाम्रो मागहरू सुनवाई गरेकै छैन आजसम्म। आज 8-9 दिन भइहाल्यो, आजसम्म यस्तै छ यो आन्दोलन। हाम्रो माग केही पनि पुरा गरेको छैन, सुनवाई नै गरेको छैन।
प्रदेश सरकारले वास्तविक रूपमा सरकार भएको अनुभूति हामीलाई गरेको छैन र हामी अपाङ्गता भएका व्यक्तिहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा जुन ढङ्गले हेरेको छ, यो निकै निन्दनीय र घोर आपत्तिजनक विषय हो र प्रदेश सरकारले सबै नागरिकलाई समानतापूर्वक व्यवहार गरोस् भन्ने चाहिँ मेरो चाहना हो र त्यसकारणले पनि म यो आन्दोलनमा सरिक भएको हुँ।
यो हामीलाई रहर होइन, बाध्यता हो। किन बाध्यता भयो भने आज हामी सातौँ दिनमा छौँ, रोडमा उत्रेका छौँ। हिजोसम्म चाहिँ मुख्यमन्त्रीज्यू टाढा जानुभएको थियो, आउनु यहाँ अफिसमा हुनुहुन्न पनि थियो, तर कर्मचारी त थिए नि, कर्मचारी त हामीसँग लबिङ गर्नु पर्थ्यो, समन्वय सहकार्य गर्नु पर्थ्यो। कुनै कर्मचारी एकजना मान्छे पनि हामीप्रति संवेदनशील भएन, हामी मैत्री बनेन। अझ मुख्यमन्त्री आइसक्दा पनि हामीले आज कुनै वार्ता टिम बनाएर हामीले अगाडि बढाउन सकेको छैन। हाम्रो के हो भने जबसम्म सरकारले एउटा वार्ता टिम एउटा औपचारिक रूपमा जबसम्म गठन गरेर हामीलाई बोलाउँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ।
सुदूरपश्चिम सरकारले यदि आधिकारिक रूपमा वार्ताको लागि पत्राचार गरेर यदि हामीलाई बोलाउँदैन भने हामी चाहिँ 24 घन्टे आन्दोलनलाई छेड्नलाई हामी तयार छौँ। अब हामी घर जाँदैनौँ, अब आजदेखि हामी घर जाँदैनौँ, अब यहीँ बस्छौँ, यहीँ बास हुन्छ हाम्रो। यदि हाम्रो चाहिँ नि यदि मागलाई सम्बोधन गरेन भने तपाईँहरूलाई हामी जानकारी गराउँ, नेपालको संविधान 2072मा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मसम्मानपूर्ण बाँच्ने अधिकारलाई सुनिश्चित गरेको छ। यो सरकारले यत्रो यो सरकारले हामीलाई चाहिँ नि एउटा चाहिँ नि हामीले 7वटा मागहरू राखेको, 7वटा मागमा एउटा माग पनि पुरा गर्न सकेको छैन।
न कुनै पनि रिस्पोन्स गरेको छैन, कुनै प्रदेश सरकारको मान्छे पनि आएको छैन, कुनै सरकारले आधिकारिक रूपमा कुनै हामीलाई जानकारी पनि गराएको छैन। जो नगराएको कारणले आज हामी यो सडकमै आन्दोलन गर्नेछौँ र यो सडकको आन्दोलन हामी जहिलेसम्म हाम्रो पुरा हुँदैन त्यो बेलासम्म हामी चाहिँ छोड्दैनौँ।
प्रदेश सरकारले बजेट विनियोजितले गरेको छ, जसमा चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरूका लागि अहिलेसम्म कुनै पनि बजेट नछुटाएको र हामी अपाङ्गता भएका व्यक्तिहरूका लागि कुनै पनि प्रभावकारी कार्यक्रम नल्याएको हुँदाखेरि हामी अपाङ्गता भएका व्यक्तिहरू के साँच्चीकै हामी अपाङ्गता भएका व्यक्तिहरू मानव होइनौँ त? के हामी साँच्चीकै अपाङ्गता भएका व्यक्तिहरू विकृति हौँ त? के हामी साँच्चीकै अपाङ्गता दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू अन्धो अनि बोल्न नसक्ने व्यक्ति चाहिँ लाटो हो त? प्रदेश सरकारले यस्ता शब्दहरू किन प्रयोग गरिरहेको छ? प्रदेश सरकारले किन सौतेनी व्यवहार गरिरहेको छ? किन विभेदकारी कानुन प्रदेश सरकारले तयार गरिरहेको छ? यस्ता कानुनका विरुद्ध हामी सम्पूर्ण अपाङ्गता भएका युवाहरू राष्ट्रिय अपाङ्ग महासङ्घको नेतृत्वमा हामी सम्पूर्ण अपाङ्गता अधिकार कर्मीहरू आज रोडमा आएर हामी आफ्नो अधिकार मागिरहेका छौँ।
भोट माग्ने बेला हामीलाई भोटको रूपमा प्रयोग गर्ने, तर हामीलाई चाहिँ हाम्रा मागहरू पुरा नगर्ने सौतेली व्यवहार। के हामी नागरिक होइन, यो देशको नागरिक होइन? के यो प्रदेश सरकारले हामीलाई हेप्न खोजेको हो? होइन, हाम्रा मागहरू त उनीहरूले बढीभन्दा बढी माग पुरा गर्नु हो नि त। हामी त आफैमा अशक्त छौँ, त्यही माथि झन् हामीलाई हेप्ने सरकारले।
हामीले यो 7-8 दिनसम्म यो सडकमा आइपुग्दा पनि कुनै पनि सरकारको तर्फबाट हामीलाई वार्तामा बोलाइरहेका छैनन्। त्यसैले हामी यो निरन्तर रूपमा यो आन्दोलन जहाँ महासङ्घको नेतृत्वमा अपाङ्गता भएका व्यक्तिहरूको सहकार्यमा हामी अहिले सडकमा आएका छौँ, निरन्तर चल्नेछ।
सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले लागु औषधको कारोबार तथा सेवन रोकथामका लागि प्रदेश सरकारले कार्यविधि बनाएर काम गर्ने बताउनु भएको छ। आइतबार प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा धनगढीमा भएको लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार नियन्त्रण सम्बन्धी छलफल गरिएकोमा उहाँले यस्तो बताउनु भएको हो। लागु औषध प्रदेशका सबै पहाडी जिल्लामा आगो सरी फैलिन थालेकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँले लागु औषध सम्बन्धीका अपराधहरू नियन्त्रण नभए यसले समाजमा भयावह अवस्था सिर्जना गर्ने भन्दै प्रदेश सरकारले कार्यविधि बनाएर काम गर्ने बताउनु भएको छ।
आफ्ना अभियानहरूलाई केन्द्रित गरेर अगाडि बढ्न सकेनौँ भने यो सिङ्गो सुदूरपश्चिम प्रदेश यो लागु औषधले विकराल रूप लिनेवाला छ। त्यसकारणले हामी सबै जिम्मेवार पक्ष पनि, सरकारवाला निकायहरू पनि, विभिन्न सङ्घ संस्थाहरू पनि हामी सबै एकजुट भएर यो अभियानमा अगाडि बढौँ। हामीले भन्यौँ हाम्रो राज्यले गर्ने दायित्व र कर्तव्यका सन्दर्भमा, हामीले बजेट विनियोजनका सन्दर्भमा, बजेटका कुराहरूमा, भोलि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि हामीले व्यवस्थापन गर्ने कुराहरूमा हामी छँदैछौँ।
सुदूरपश्चिममा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार नियन्त्रणका लागि सरकारवालाहरूले छलफल गरिरहेका छन्। प्रदेशमा लागु औषध ग्रहण लागे जस्तै भएकाले यसलाई रोकथाम गर्न सबैले सचेत हुनुपर्ने आवश्यक रहेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका हुन्। उनीहरूले लागु औषधका अपराधहरू नियन्त्रणका लागि सरकारी तथा गैर सरकारी व्यक्ति स्थानीयहरू बीच समन्वय हुन आवश्यक रहेको बताएका हुन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले पनि प्रहरी एक्लैले लागु औषधका अपराधहरू नियन्त्रण गर्न नसकिने हुँदा सबै पक्षले सहयोग गर्नुपर्ने जानकारी दिएको छ। कैलालीको मोहन्याल गाउँपालिकाले अहिलेसम्म गाउँपालिकाको कार्यालय कहाँ हुने भन्ने तोक्न नसक्दा त्यहाँका स्थानीय र जनप्रतिनिधि बीच विवाद बढ्दै गएको छ। गाउँपालिकाका सबै ओडाका नागरिकलाई पाइक पर्ने ठाउँमा गाउँपालिकाको कार्यालय अहिलेसम्म तोक्न नसक्दा स्थानीय र जनप्रतिनिधि बीच विवाद भइरहेको हो। केही समय अघिसम्म कैलालीको घोडाघोडी नगरपालिकाको सुखट बजारमा सम्पर्क कार्यालय खोलेर गाउँपालिकाले काम चलाएको थियो। भौगोलिक विकटताका कारण छरिएर रहेका 6वटा ओडाका नागरिकलाई पाइक पर्ने ठाउँको विषयमा गाउँपालिकाले टुङ्गो नलगाउँदा त्यहाँका स्थानीयहरूले सङ्घीयताको अनुभूति गर्न सकेका छैनन्। गाउँपालिकाको 4 नम्बर ओडामा गाउँपालिकाको कार्यालय हाल काम चलाउन त्यहाँ राखिएको छ। अहिले गाउँपालिकाले हाल टिनले छाएको एक हलसहित 6 कोठे भवन बनाएर उद्घाटन एक साता अघि त्यो भवनलाई उद्घाटन गरिएको थियो। गाउँसभामा अब गाउँपालिकाको कार्यालय वडा नम्बर 1 को भकुण्डेमा तोक्ने भन्दै बहुमतले पारित भएपछि स्थानीयहरूले अवरोध जनाउँदै त्यहाँ झडप भएको थियो। झडपमा स्थानीयहरूले जनप्रतिनिधिलाई हातपात गरेका थिए। जनप्रतिनिधिमाथि हातपात र कुटपिट गरेको भन्दै प्रहरीले 4 जना स्थानीयलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। गाउँपालिकाका उपाध्यक्ष कमल बहादुर साउदका अनुसार पहिलेको भन्दा गाउँपालिकामा सुधार भएको छ। अब केही समयपछि विवाद साम्य भएपछि गाउँपालिकाको कार्यालय कहाँ हुने भन्ने विषयमा टुङ्गो लाग्ने उहाँले आश्वासन दिनुभएको छ। संघीयतापछि दुईवटा स्थानीय तहको निर्वाचन सम्पन्न भएका छन्। पहिलो कार्यकालको समापनपछि दोस्रो कार्यकालको एक वर्षभन्दा बढी समय बितिसक्दा पनि आफ्नो गाउँपालिकाको कार्यालय कहाँ हुने भन्ने यकिन नहुँदा मोहन्यालवासीहरू निकै निराश छन्। उनीहरूले भोट हालेर जनप्रतिनिधिलाई स्थानीय सरकारमा पठाए पनि जनभावनाको कदर नभएको भन्ने आरोप पनि लगाएका छन्। हाम्रो धनगढी हामी बनाउँछौँको आजको स्तम्भमा हामीले धनगढीको मुख्य सडक विस्तारको विषयलाई समेटेका छौँ। धनगढीको मुख्य सडकको विस्तारको काम कसरी भइरहेको छ भन्ने विषयमा आजको सामग्रीमा हामी प्रस्तुत गर्दैछौँ। धनगढीमा उपमहानगरपालिकाले आग्रह गरेपछि 428 जनाले आफ्ना घर डोजर लगाएर भत्काएका छन्।
पुलिस प्रशासन नलगाई देशमै पहिलो पटक यति ठूलो संख्यामा संरचना नागरिकले स्वस्फूर्त भत्काएका हुन्। गत वर्ष धनगढी उपमहानगरपालिकाले मुख्य सडक फराकिलो गर्न घर धनीलाई क्षेत्राधिकार खाली गराइदिन अनुरोध गरेको थियो। त्यसपछि वडा नम्बर 1 को कैलाली पुलदेखि वडा नम्बर 8 को क्याम्पस रोडसम्मको 2.23 किलोमिटर सडकको क्षेत्रमा पर्ने 428 जना घरधनीले आफ्ना संरचना आफै भत्काएका थिए। अहिले नागरिकले आफ्ना घर भत्काएर खाली गरेको क्षेत्रमा आधुनिक सडक बन्न सुरु भइसकेको छ। सुदूरपश्चिम प्रदेश सरकारसित उपमहानगरपालिकाले सो सडक बनाइदिन बजेटको माग गरेको थियो। पहिलो प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री त्रिलोचन भट्ट र भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारीले धनगढीको सो सडक बनाउन बजेट छुट्याउनु भएको थियो। अहिले कमल बहादुर शाहको नेतृत्वको प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवाले सो सडकको निर्माण सुरु गर्नुभएको छ। मन्त्री देउवाले कैलाली पुल नेर सडकको शिलान्यास गर्नुभयो।
धनगढी उपमहानगरपालिकाभित्रका जे जति बाटा छन् त्यसलाई पनि त्यस किसिमको बजेट विनियोजन गरेको छ, जुन बजेटले समय अवधिभित्र ती बाटाहरू बन्छन् र ती बाटाले पनि यो धनगढी बजारलाई आधुनिकरणलाई जो हामीले सपना देखेका छौँ त्यो सपनालाई साकार गर्ने किसिमले मैले यसपालि पनि यस धनगढी उपमहानगरपालिकाभित्र प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयबाट बजेट विनियोजन गरेको छु।
प्रदेश सरकारले उपमहानगरपालिकाको प्रस्तावमा सडक निर्माण गर्न अघिल्लो पटक नै बजेट छुट्याएको थियो। अहिले सडक निर्माण गर्न प्रदेश सरकारले सहयोग गर्ने प्रदेशका मन्त्री रमेश सिंह धामीको पनि भनाइ छ।
सुदूरपश्चिमको राजधानी धनगढीमा यो मूल बाटो प्रदेश सरकारकै मुख्य भूमिका रहने गरी जो बन्न गइरहेको छ, यो प्रदेशको गौरवको योजनाभित्र पर्नेछ र यो बाटोबाट के पुष्टि हुन्छ भोलि भने प्रदेश सरकारले पनि यति सुन्दर यति व्यवस्थित बाटाहरू बनाउन सक्छ भन्ने कुरा समग्र सुदूरपश्चिम प्रदेश र हाम्रो धनगढीमा घुम्न आउने देशभरिका र विदेशी सबैले महसुस गर्नेछन् भन्ने कुरा पनि मैले राख्न चाहन्छु।
क्याम्पस चोकमा हुलाकी सडकको शून्य बिन्दुदेखि कैलाली पुलसम्म 4 लेनको सुविधायुक्त सडक बन्नेछ।
दोहोरो फुटपाथ, दोहोरो साइकल लेन, त्यसै गरी त्यसैमा सडक नालीको पनि सुविधा छ।
अब कैलाली पुलदेखि क्याम्पस रोडसम्मको सडक प्रदेश सरकारको लगानीमा 2 वर्षभित्र आधुनिक बन्नेछ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल र उपमेयर कन्दकला कुमारी राणाको नेतृत्वमा वडा अध्यक्ष सहितको उपमहानगरपालिकाको टिमले तारिफ पाइरहेको छ। मेयर हमालले निर्माण कम्पनीले समयभन्दा छिटो सडक बनाए नागरिक अभिनन्दन गरिने बताउनु भएको छ।
यो आउने असार मसान्तमा यो काम सकियोस्, सम्पन्न होस्। मन्त्रीज्यू लगायत मन्त्रालयको टिम र हाम्रो निर्माण व्यवसायको टिमलाई हामीले चाहिँ नि चौराहादेखि लिएर क्याम्पस चोकसम्म अभिनन्दन र रथारोहण गरेर अभिनन्दन गर्ने अवसर प्राप्त होस्।
संरचना भत्काएर सरकारलाई सहयोग गर्ने सबै 428 जनालाई धनगढी उपमहानगरपालिकाले सम्मान गरेको छ। यसरी करोडौं मूल्यका घर सरकारको आग्रहमा भत्काउन तयार हुनेहरूले अब जुन अभियानका लागि विकासको सपना देखेर आफ्नै घर डोजर चलाइयो, त्यस्तै गरी सरकारले सडक निर्माण गरिदिनु पर्ने भनेका छन्।
अब यो विकास कसरी राम्रो हुन्छ, तर त्यसमा चाहिँ निष्पक्ष हिसाबले चाहिँ जुन सरकारले हो, अब त्यसमा चाहिँ सबै चाहिँ निष्पक्ष हिसाबले चाहिँ गरिदिनुपर्छ र चाँडो गर्नुपर्छ र विकास गर्नुपर्छ एकदम।
बाटो सबैलाई चाहिन्छ, बाटो विकासको लागि राम्रो कुरा हो। सानो बाटोमा दुर्घटना बढी हुन्छ।
हामीले यसलाई आमूल परिवर्तनको लागि अब थोरै नोक्सान भयो भने भोलिको दिनमा यसको अब सहर राम्रो भयो भने त धनगढीको एउटा नाम र इज्जत पनि त भयो नि त। त्यस्तै अब यस्तो ठुल्ठुलो सहरमा यस्तै छ। यस कारणले गर्दाखेरि यसमा हामीले एकदम धेरै राम्रो भएको छ। अहिलेको यो हाम्रो मेयर साहबले धेरै योजना राम्रो गरेको छ, राम्रो काम गरेको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
ठिकै लाग्यो मलाई, अब आफ्नै लागि हो, आफ्नो भविष्यकै लागि हो। बाटोघाटो त चाहिन्छ नै मान्छेलाई होइन, त्यही भएर त्यही भएर हामीले दिएको हो।
प्रदेश सरकारले कैलाली पुलदेखि क्याम्पस चोक सडक निर्माणका लागि 51 करोड 69 लाखमा वैशाख 27 गते 24 महिनाभित्र काम सक्ने गरी ठेक्का सम्झौता गरेको छ।
जब म यहीँको स्थानीय भएर आफ्नो स्थानीय ठाउँमा चाहिँ यदि म चिनिन पाइनँ भनेपछि मैले बाहिर जतिसुकै प्रतिष्ठा कमाए पनि काम नलाग्दो हुँदा एउटा हुटुटी त्यो जागेर मैले यो पेसामा चाहिँ मैले यो सडकमा चाहिँ भाग लिएको हो यो मूल्य बोलपत्रमा। किनभने बाहिर हुन त अहिले सरकारले नीति नियम 5वटा कन्ट्र्याक्ट एउटा कन्ट्र्याक्टरलाई भने तापनि एउटा कन्ट्र्याक्ट चाहिँ यसैलाई चाहिँ मैले समर्पित गरेर आफ्नो ठाउँमा बनाऊँ, विकासमा एउटा सम्भाग बनाऊँ र एउटा सबैको चाहिँ एउटा चाहिँ नकारात्मक जुन चाहिँ छवि छ त्यसलाई चाहिँ गलत प्रमाणित गर्नेछु। र यहाँहरूले चाहिँ एउटा समय सीमा जो तोकिएको छ तोकिएको समयभन्दा पनि अगाडि चाहिँ म यसलाई सम्पन्न गर्ने मेरो प्रतिबद्धता जाहेर गर्दछु।
2 किलोमिटर 300 मिटर लम्बाइको मुख्य सडक 30 मिटर चौडा बन्नेछ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिममा लागु औषध ग्रहणले जोखिम रहेको भन्दै सरोकारवाला चिन्तित। प्रदेश सरकारले कार्यविधि बनाएर लागु औषध नियन्त्रणका लागि काम गर्ने मुख्यमन्त्री शाहको भनाई। धनगढीमा मापदण्ड विपरीत सडक निर्माण गरेको भन्दै स्थानीयले विरोध जनाएपछि उपमहानगरपालिकाले सडकको गुणस्तर जाँच गर्ने, गुणस्तरहीन काम गरेको पाइए निर्माण कम्पनीलाई कारवाही गर्ने चेतावनी। सुदूरपश्चिम प्रदेश सरकारले आफ्ना माग सम्बोधन नगरेको भन्दै अपाङ्गता भएकाहरूको आन्दोलनले उग्र रूप लिँदै आन्दोलन सुरु गरेको एक सातासम्म पनि मुख्यमन्त्रीले भेट्न नै नमानेको आरोप। र कैलालीको मोहन्याल गाउँपालिकाले गाउँपालिकाको कार्यालय कहाँ हुने भन्ने तोक्न सकेन। पाइक पर्ने ठाउँमा गाउँपालिकाको कार्यालय अहिलेसम्म तोक्न नसक्दा स्थानीय र जनप्रतिनिधि बीच विवाद। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।